श्रीलङ्काको भन्दा बढ्ता गर्छौँ भनेर पनि कता कता भन्ने गरे सुनियो। लोकतन्त्रका विरुद्ध लड्ने कुरा त छोडिदिउँ, लोकतन्त्रका विरुद्ध औँलो ठड्यायो भने त्यो औँलो कसरी तल झार्न पर्छ, शान्तिपूर्ण ढङ्गले झार्छौँ हामी, झारिदिन्छौँ। तर 7 गते म सुन्दैछु एउटा कसै व्यक्तिलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू जोडतोडले लागेका छन् देशभरिबाट। ती मानिसहरू आएर काठमाडौँमा अरू कुनै केही हुने होइन, तिनले काठमाडौँ फोहोर गर्ने मात्रै हो, अरू केही हुनेवाला छैन। यो लोकतान्त्रिक गणतन्त्र भनेको हामीले बलिदान दिएर, रगत बगाएर, ज्यान दिएर, जेल खटेर, निर्वासित भएर, भूमिगत भएर, यातना सहेर, अङ्गभङ्ग भएर, बेघरबार भएर, बेहालका अनेक स्थितिहरू झेलेर लोकतान्त्रिक गणतन्त्रलाई चलाउने र औँलो ठड्याउने काम कतैबाट नहोस् भनेर म चेतावनीको भाषा यस्ता व्यथिति हुन दिने अनि त्यो व्यथितिलाई ढाक्नका निम्ति अनेक प्रकारका कुप्रचारहरू गर्ने, अनेक तमासाका अनेक कठपुतलीहरू खडा गर्ने, अनेक कठपुतलीहरूलाई चिच्याउन लगाउने, कराउन लगाउने, अरूको बेइज्जत गर्न लगाउने, के हो के हो यस्तो पो भन्छन् त, यता पो रहेछ त। नेकपा एमाले दलीय प्रणाली हुनाले खोलु न त दल भनेर दलीय प्रणाली आइहालेको छ, ल्याइहालेका छन्, खोलु न त एउटा पार्टी भनेर एकछिनका झिल्के कुरा गरेर खोलेको र चलाएको पार्टी होइन। झिल्के नाराका भरमा चलेको, कुनै गन्तव्य नभएको, कुनै बाटो नभएको, कहीँ पुग्न नपर्ने त्यस्तो पार्टी होइन। अरूको बुई चढेर आएको पार्टी पनि होइन। हामीले 7 गते एउटा सङ्केत गर्न खोज्यौँ। नेकपा एमाले हामीले सञ्चालन गर्नुको अर्थ उद्देश्य यस देशमा न्यायपूर्ण प्रणाली स्थापना होस् भनेर हो। प्रणाली लोकतान्त्रिक हुने, व्यवहार अधिनायकवादी हुने कुरा चल्दैन। अहिले यो 7 गते युवा विद्यार्थीले जुन प्रदर्शन गर्न खोजिरहनु भएको छ, 7 गते हामी अलिकति थोरै के देखाउन चाहन्छौँ भने देशको जति परिस्थिति अप्ठ्यारो छ, बिग्रदो छ, त्यसलाई रोक्ने दिशामा नेकपा एमाले अगाडि बढ्छ। यही अहिले भइरहेको कुरालाई हामी व्यथितिलाई, कुशासनलाई, भ्रष्टाचारलाई, तस्करीलाई, यही कुरालाई चुपचाप हेरेर बसिरहन सक्दैनौँ। हामीले सरकारको हनीमुन डेज भन्छ, 100 दिन, 100वटा धेरैवटा दिन हेरे, हामीले हेऱ्यौँ, पर्ख्यौँ, सुझाव दियौँ, पार्लियामेन्टमा बोल्यौँ। त्यही केरुङ नाकाबाट सुन पगाल्ने मेसिन खुरुखुरु आएका रहेछन्। सुन पगाल्ने मेसिन आयात गर्ने अनुमति थियो कि थिएन? अनुमति त त्यहाँ खोजिएन। सुन पगाल्ने मेसिन धान कुट्ने पनि होइन, पिठो पिन्ने पनि होइन, मकै पिस्ने पनि होइन होला, त्यो त सुन पगाल्ने होला। किन चाहियो त्यतिवटा धेरै मेसिन? त्रिभुवन भन्सार कार्यालयमा 9.5 केजी बेप्स भन्ने पक्राउ परेको, त्यसमा सुन 9.5 केजी पक्राउ परेको, अहिले 2 केजी मात्रै त्यहाँ छ। बाँकी सुन बिक्री भयो अरे, हरायो अरे, एकछिन आयो अरे, एकछिन हरायो अरे, एकछिन गायब अरे, साँचो लगाइराखेको छ, भित्रबाट गायब, फेरि आयो, नक्कली हो कि क्या हो भनेपछि अँ नक्कली रहेछ, नक्कली राखेर हुन्छ त, भोलिपल्ट फेरि सकली आयो अरे। 100 केजी सुन तपाईँ हामीले भने हो, 100 केजी सुन, त्यो ब्रेक सुमा 100 केजी सुन छ भनेर हामीले भने हो र सरकारले भने होइन। महिना दिनसम्म 100 केजी सुन, 100 केजी सुन, 2 महिनासम्म 100 केजी सुन, 100 केजी सुन, तेस्रो महिना त 61 केजी, अर्को एक हप्तामा 60 केजी। त्यो सुन छिटो लगेर राष्ट्र ब्याङ्कको ढिकुटीमा राखिएन भने त्यो पग्लिएरै सिद्धिन्छ, 40 केजी पग्लिसक्यो। पक्राउ परेपछि त्यहाँ सुन छ भन्ने थाहा पाएपछि कहाँ जान्छ सुन पछि पिछा गरेर त्यसलाई किन उहाँ गएर नपक्रिएको, त्यसको गोदामसम्म किन जान नदिएको, तिनीहरूलाई लगेर सुन मेरो भन्ने मान्छे छ त्यहाँ, जिम्मा बुन्ने मान्छे छ त्यहाँ, ट्याक्सी चालक छ त्यहाँ, तिनीहरूलाई लगेर सुन निकालेर उनीहरूलाई ल छिटो जाऊ, खबर गर, छिटो छिटो मान्छे भगाऊ, सामान लुकाऊ पठाइयो। अनि उनीहरूले भनेका ठाउँमा 3 दिनपछि छापा मारे झैँ गरियो। 165वटा बाकस, सुन राख्ने बाकस, ब्रेक सु राख्ने बाकस, 165वटा लुकाउन नभएका खाली बाकस त्यहाँ फेला परे। सुन बोकेर आएका मान्छेलाई, सुन समेत पक्राउ परेकालाई उहाँ पुगेर चाहिएका बेला हाजिर हुन्छु भन्ने कागज गराएर छोड्यो। भनेको के? मान्छे भगाउ सामान लुकाउ भने होइन। 12 बुँदे सहमतिसँग सम्बन्धित भनिएका दलहरूको बैठकमा त्यति बेला पनि मैले भनेको थिएँ, व्यथिति आदि कुरा प्रधानमन्त्रीले स्वीकार्नुभयो, देशको अप्ठ्यारो अवस्थाको बारेमा स्वीकार्नुभयो, तर यसको उपाय के हुन्छ त, के गर्ने यो उपाय, यसका लागि के गर्ने भन्ने कुरा गर्नुभयो। मैले भने यसको त कारण के हो भन्ने खोज्नु पर्यो नि पहिले। कारण त यो गठबन्धन हो, यो गठबन्धनको सरकार हो, यसका क्रियाकलाप हुन्, यसले लिएका गलत नीति हुन्, यसले अपनाएको गलत आचरण हो, यी कुरा हुन्। त्यसकारण यहाँ समाधान नखोजिकन अनि समाधान हामी कहाँ खोज्छौँ? युवा विद्यार्थी एक्लै छैनन्, संरक्षक संस्थाहरू पनि छन् भन्ने कुरा म सरकार र अरू प्रकारका सबै दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरूलाई भन्न चाहन्छु। हतियारको राजनीति गर्दैनौँ, हिंसाको राजनीति गर्दैनौँ भनेको छु। शान्तिपूर्ण राजनीति भनेको प्रदर्शन हो र प्रदर्शन लगायतका कुरा हो। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने सङ्कल्प बोकेर हिँडेको शक्ति छ। नेपालको क्याबिनेटमा विदेशी राजदूत अनिवार्य रूपमा बस्नुपर्ने त्यस्तो कुरालाई नेपालको इतिहासमा स्वीकार्ने जस्तो कलङ्क बोकेर मन्त्री खानका लागि त्यस्ता क्रियाकलाप स्वीकार्ने खालका कुराहरू देखिए। परराष्ट्र नीति, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध, छिमेक सम्बन्ध सञ्चालन नीति, परराष्ट्र सम्बन्ध सञ्चालन नीतिमा एउटा मानक कायम गरिसकेपछि त्यसबाट पछि फर्किएर अहिलेको सत्ता, अहिलेको सरकार चलिरहेको छ। बाट उन्मुक्ति त पायौँ, दलीय व्यवस्था त पायौँ, तर कस्तो दलीय व्यवस्था पायौँ भन्दा कम्युनिस्ट पार्टीमाथि चाहिँ प्रतिबन्ध लगाउने, परिवर्तनकारी शक्तिमाथि, जनशक्तिमाथि, देशभक्त शक्तिमाथि प्रतिबन्ध लगाउने, दक्षिणपन्थी शक्तिहरू एकताबद्ध हुने, राष्ट्रिय शक्तिलाई दमन गर्ने अनि अतलाई बढावा दिने, त्यस्तो खालको परिस्थिति बन्यो। नेपालको क्याबिनेटमा विदेशी राजदूत अनिवार्य रूपमा बस्नुपर्ने त्यस्तो कुरालाई नेपालको इतिहासमा स्वीकार्ने जस्तो कलङ्क बोकेर मन्त्री खानका लागि त्यस्ता क्रियाकलाप स्वीकार्ने खालका कुराहरू देखिए। लज्जाजनक कुरा हो। नेपालको उत्तरी सिमानामा दक्षिणतिरको सेनाका पोस्टहरू राख्ने ती कुराहरू देखिए। बोल्न नसक्ने, निरीहता, जे भने पनि स्वीकार्ने, असमान कोशी सम्झौता भयो, असमान गण्डक सम्झौता भयो। त्यस्तै सम्झौता पञ्चायतकालमा टनकपुर परियोजना बनाउन दियो, आँखा चिम्लेर थाहा नपाए जस्तो गरेर। तत्कालीन निरङ्कुश राजतन्त्रले टनकपुरमा बाँध बाँध्न दियो, पावर हाउस बनाउन दियो, नहर खन्न दियो, सबै गर्न दियो। पछि हामीले थाहा पाएर विरोध गर्यौँ, त्यसमा सुधार गर्यौँ।
र पञ्चेश्वर परियोजना लगायत महाकाली नदीमा आफ्नो आधा हक स्थापना गरेर बिगारेको ठाउँबाट आधा हक स्थापना गर्यौँ पानीमा। हाम्रो भूमि बाँध बाँध्नलाई भनेर भारतलाई दिएका ठाउँमा हामीले भूमि दिने होइन, हाम्रो भूमिमा बाँध बाँध्न दिन सकिन्छ, त्यसलाई हामीले सच्यायौँ। भूमि हाम्रो कायम गर्यौँ र राष्ट्रघातलाई हामीले राष्ट्रिय हितको पक्षमा सच्यायौँ, आन्दोलन गऱ्यौँ। त्यस आन्दोलनमा मान्छे मारिए। त्यो सत्य सरकारलाई बताउन आउँदा, साइकल र्याली गरेर आउँदा त्यहाँका स्थानीय जनतामाथि गोली हानेर मारियो साइकल यात्रीहरूलाई। यस्ता अनेक कुराहरू हिजो पनि भए, तर ती कुराहरूलाई हामीले रोकेर एउटा उचाइमा परराष्ट्र नीति, छिमेक सम्बन्ध, परराष्ट्र सम्बन्ध, छिमेक सम्बन्ध सञ्चालन नीति, परराष्ट्र सम्बन्ध सञ्चालन नीतिमा एउटा मानक कायम गरिसकेपछि त्यसबाट पछि फर्किएर अहिलेको सत्ता, अहिलेको सरकार चलिरहेको छ। र लोकतन्त्रको सन्दर्भमा भन्ने हो भने लोकतान्त्रिक अभ्यास छैन। हामीलाई के थाहा छ भने अहिले सरकारी जागिरमा हुन सकेसम्म राजनीतिक नियुक्तिमा, सरकारी जागिरमा, प्रमोसनमा, यथोचित सरुवामा, सबै कुरामा गठबन्धन पक्षधर हुनुपर्छ। गठबन्धन पक्षधर छैन भने यो त हाम्रो होइन भनेर त्यसलाई भर्सक एमालेको बात लगाएर अनि प्रमोसन नदिने, रोक्ने, उसको उचित मूल्याङ्कन नहुने, उसमाथि ज्यादती हुने काम भइरहेको छ। अहिले न्यायाधीशमा राजनीतिक कार्यकर्ताहरू नियुक्त भइरहेको छ, कुनै सन्तुलनकारी ढङ्गले होइन, असन्तुलनकारी ढङ्गले। कङ्ग्रेस, माओवादी, गठबन्धनका अरू मिलेर बाँडी बाँडिकन नियुक्ति गर्ने जस्तो विषय हो र न्यायाधीश। उहाँहरूले जो नियुक्त गर्नुभएको छ तिनका पृष्ठभूमि हेरे थाहा हुन्छ। नियुक्ति गर्ने ठाउँमा कानुन मन्त्री, नियुक्त गर्ने ठाउँमा प्रधानमन्त्रीको प्रतिनिधि, नियुक्ति गर्ने ठाउँमा बारको प्रतिनिधि, अनि त्यहाँ त सरकारको डोमिनेसन त हुने हो, त्यो सरकारको डोमिनेसन छ, त्यसले गर्ने सिफारिस। अर्थात् लोकतान्त्रिक मूल्य मान्यता त्यही संस्था उपयुक्त ढङ्गले चल्दा लोकतान्त्रिक ढङ्गले गर्न सकिन्थ्यो। तर अहिले महान्यायाधिवक्ता कस्तो हुनुहुन्छ, त्यो सरकारलाई जे आवश्यकता छ त्यो सिफारिस उहाँले गर्नुहुन्छ। यसरी यही गठबन्धन हो जसले शिक्षकको ढाड खुस्काउने गुन्डालाई मुद्दै चलाउनु पर्दैन भनेर माफी दिन्छ। यस्तो खालको चाहिँ अवस्था छ देशमा। नेकपा एमाले हामी किन सञ्चालन गरिरहेका छौँ? नेकपा एमाले हामीले सञ्चालन गर्नुको अर्थ उद्देश्य यस देशमा न्यायपूर्ण प्रणाली स्थापना होस् भनेर हो। प्रणाली लोकतान्त्रिक हुने, व्यवहार अधिनायकवादी हुने कुरा चल्दैन। हामीले अहिले यो 7 गते युवा विद्यार्थीले जुन प्रदर्शन गर्न खोजिरहनु भएको छ त्यसलाई पार्टीको साथ सहयोग समर्थन छ। 7 गते हामी अलिकति थोरै के देखाउन चाहन्छौँ भने देशको जति परिस्थिति अप्ठ्यारो छ, बिग्रदो छ, त्यसलाई रोक्ने दिशामा नेकपा एमाले अगाडि बढ्छ। अर्को कुरा, यही अहिले भइरहेको कुरालाई हामी व्यथितिलाई, कुशासनलाई, भ्रष्टाचारलाई, तस्करीलाई, यही कुरालाई चुपचाप हेरेर बसिरहन सक्दैनौँ। हामीले सरकारको हनीमुन डेज भन्छ, 100 दिन, 100वटा धेरैवटा दिन हेरे, हामीले हेऱ्यौँ, पर्ख्यौँ, सुझाव दियौँ, पार्लियामेन्टमा बोल्यौँ। मैले विपक्षी दलको नेताको हैसियतले पार्लियामेन्टमा बोलेको छु, अरू ठाउँमा बोलेको छु, तर सरकारले सप्रिने खालको कुनै लक्षण देखाएको छैन। यसर्थ हामी सरकारलाई या त साधारणतया भन्ने हो भने या त सरकार तत्काल सचिनु पर्यो। अघि महासचिव कमरेडले राखिसक्नुभयो, प्रधानमन्त्रीजीले बोलाएको 12 बुँदे सहमतिसँग सम्बन्धित भनिएका दलहरूको बैठकमा त्यति बेला पनि मैले भनेको थिएँ, व्यथिति आदि कुरा प्रधानमन्त्रीले स्वीकार्नुभयो, देशको अप्ठ्यारो अवस्थाको बारेमा स्वीकार्नुभयो, तर यसको उपाय के हुन्छ त, के गर्ने यो उपाय, यसका लागि के गर्ने भन्ने कुरा गर्नुभयो। मैले भने यसको त कारण के हो भन्ने खोज्नु पर्यो नि पहिले। कारण त तपाईँहरू हो, कारण त सरकार हो, कारण त यो गठबन्धन हो, यो गठबन्धनको सरकार हो, यसका क्रियाकलाप हुन्, यसले लिएका गलत नीति हुन्, यसले अपनाएको गलत आचरण हो, यी कुरा हुन्। त्यसकारण यहाँ समाधान नखोजिकन अनि समाधान हामी कहाँ खोज्छौँ? त्यसको जिम्मा हामी कसलाई बोकाउने? त्यसकारण समाधान यहाँ खोज्नुपर्छ। हामीले 7 गते एउटा सङ्केत गर्न खोज्यौँ। 7 गते म सुन्दैछु, एउटा कसै व्यक्तिलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू जोडतोडले लागेका छन् देशभरिबाट, व्यक्ति यहाँ मानिसहरू उतार्ने, काठमाडौँमा मानिसहरू उतार्ने, ती मानिसहरू आएर काठमाडौँमा अरू कुनै केही हुने होइन, तिनले काठमाडौँ फोहोर गर्ने मात्रै हो, अरू केही हुनेवाला छैन। हामी मान्छे होसारेर होइन, यहीँ भएका युवा विद्यार्थी र त्यसको पृष्ठभागमा अरू युवा विद्यार्थी एक्लै छैनन्, संरक्षक संस्थाहरू पनि छन् भन्ने कुरा म सरकार र अरू प्रकारका सबै दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरूलाई भन्न चाहन्छु। यो हामीले थोरै सङ्केत मात्रै गर्न खोज्यौँ। अहिले यो सङ्केत नेकपा एमाले हामीले हतियारको राजनीति गर्दैनौँ, हिंसाको राजनीति गर्दैनौँ भनेका छौँ। शान्तिपूर्ण राजनीति भनेको प्रदर्शन हो र प्रदर्शन लगायतका कुरा हुन्। शान्तिपूर्ण राजनीति भनेको श्रीलङ्काको भन्दा बढ्ता गर्छौँ भनेर पनि कता कता भन्ने गरे सुनियो। नेकपा एमाले यस देशमा नभएको भए धेरै चिजभन्दा बढ्ता गर्थे होला, तर यहाँ नेकपा एमाले छ, यहाँ जनता छन्, जनताको प्रतिनिधित्व गर्ने शक्ति छ, देशको सबभन्दा लोकप्रिय शक्ति छ र समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने सङ्कल्प बोकेर हिँडेको शक्ति छ। यो लोकतान्त्रिक गणतन्त्र अरूले ल्याइदिएका ठाउँमा हामीले अरूले बनाइदिएको मञ्चमा गएर नाचेको होइन हामी। यो लोकतान्त्रिक गणतन्त्र भनेको हामीले बलिदान दिएर, रगत बगाएर, ज्यान दिएर, जेल नेल खटेर, निर्वासित भएर, भूमिगत भएर, यातना सहेर, अङ्गभङ्ग भएर, बेघरबार भएर, बेहालका अनेक स्थितिहरू झेलेर ल्याएको हो यो। त्यसकारण लोकतान्त्रिक गणतन्त्रलाई चलाउने र औँलो ठड्याउने काम कतैबाट नहोस् भनेर म चेतावनीको भाषा कतैबाट नहोस्। लोकतन्त्रका विरुद्ध लड्ने कुरा त छोडिदिउँ, लोकतन्त्रका विरुद्ध औँलो ठड्यायो भने त्यो औँलो कसरी तल झार्न पर्छ, शान्तिपूर्ण ढङ्गले झार्छौँ हामी, झारिदिन्छौँ। तर त्यो कुरा सबैले बुझ्नुपर्छ। नेकपा एमाले दलीय प्रणाली हुनाले खोलु न त दल भनेर दलीय प्रणाली आइहालेको छ, ल्याइहालेका छन्, खोलु न त एउटा पार्टी भनेर एकछिनका झिल्के कुरा गरेर खोलेको र चलाएको पार्टी होइन। झिल्के नाराका भरमा चलेको, कुनै गन्तव्य नभएको, कुनै बाटो नभएको, कहीँ पुग्न नपर्ने त्यस्तो पार्टी होइन। अरूको बुई चढेर आएको पार्टी पनि होइन। यो यस धरतीको उपज, यस धरतीको रक्षाका निम्ति बनेको, यहाँका जनताको रक्षाको निम्ति र खुसहालीको निम्ति बनेको पार्टी हो। त्यसकारण यो पार्टीले आफ्नो काम, आफ्नो कर्तव्य दृढताको साथ पुरा गर्छ। यति धेरै कुराहरू आएको छ, धेरै कुराहरू भएका छन् देशमा। अनिष्ट, यस्तो भ्रष्टाचार त्यसअघि कहिल्यै भएको थिएन, यस्तो तस्करी यसअघि कहिल्यै भएको थिएन। त्यही केरुङ नाकाबाट सुन पगाल्ने मेसिन खुरुखुरु आएका रहेछन्। सुन पगाल्ने मेसिन आयात गर्ने अनुमति थियो कि थिएन? अनुमति त त्यहाँ खोजिएन। सुन पगाल्ने मेसिन धान कुट्ने पनि होइन, पिठो पिन्ने पनि होइन, मकै पिस्ने पनि होइन होला, त्यो त सुन पगाल्ने होला। किन चाहियो त्यतिवटा धेरै मेसिन? एक पछि अर्को मेसिन आएका छन्, किन चाहियो? त्रिभुवन भन्सार कार्यालयमा 9.5 केजी बेफ्स भन्ने पक्राउ परेको, त्यसमा सुन 9.5 केजी पक्राउ परेको, अहिले 2 केजी मात्रै त्यहाँ छ, बाँकी सुन बिक्री भयो अरे, हरायो अरे, एकछिन आयो अरे, एकछिन हरायो अरे, एकछिन गायब अरे, साँचो लगाइराखेको छ, भित्रबाट गायब, फेरि आयो, नक्कली हो कि क्या हो भनेपछि अँ नक्कली रहेछ, नक्कली राखेर हुन्छ त, भोलिपल्ट फेरि सकली आयो अरे, अहिले त 2 केजी सुन छ अरे। के हो तमासा यस्तो? अनि लाज हुँदैन यिनीहरूलाई? 100 केजी सुन तपाईँ हामीले भने हो 100 केजी सुन, त्यो ब्रेक सुमा 100 केजी सुन छ भनेर हामीले भने हो र सरकारले भने होइन? महिना दिनसम्म 100 केजी सुन, 100 केजी सुन, 2 महिनासम्म 100 केजी सुन, 100 केजी सुन, तेस्रो महिना त 61 केजी, अर्को एक हप्तामा 60 केजी। त्यो सुन छिटो लगेर राष्ट्र ब्याङ्कको ढिकुटीमा राखिएन भने त्यो पग्लिएरै सिद्धिन्छ, 40 केजी पग्लिसक्यो। यस्तो छ सरकार। यसको जवाब सरकारले दिनु पर्दैन। सिनामङ्गलमा किन पक्राउ पर्छ, भित्र किन पक्राउ पर्दैन? गेटबाट बाहिर निस्किएपछि किन पक्राउ पर्ने? पक्राउ परेपछि त्यहाँ सुन छ भन्ने थाहा पाएपछि कहाँ जान्छ सुन पछि पिछा गरेर त्यसलाई किन उहाँ गएर नपक्रिएको? त्यसको गोदामसम्म किन जान नदिएको? तिनीहरूलाई लगेर सुन मेरो भन्ने मान्छे छ त्यहाँ, जिम्मा बुझ्ने मान्छे छ त्यहाँ, ट्याक्सी चालक छ त्यहाँ, तिनीहरूलाई लगेर सुन निकालेर उनीहरूलाई ल छिटो जाऊ, खबर गर, छिटो छिटो मान्छे भगाऊ, सामान लुकाऊ पठाइयो। अनि उनीहरूले भनेका ठाउँमा 3 दिनपछि छापा मारे झैँ गरियो। 165वटा बाकस, सुन राख्ने बाकस, ब्रेक सु राख्ने बाकस, 165वटा लुकाउन नभएका खाली बाकस त्यहाँ फेला परे। यो तमासा होइन। म नेपालको बौद्धिक क्षेत्रसँग आश्चर्यचकित छु, सञ्चार क्षेत्रसँग पनि आश्चर्यचकित छु। देशको माया लाग्नु पर्दैन हामीलाई। यस्ता व्यथिति हुन दिने अनि त्यो व्यथितिलाई ढाक्नका निम्ति अनेक प्रकारका कुप्रचारहरू गर्ने, अनेक तमासाका अनेक कठपुतलीहरू खडा गर्ने, अनेक कठपुतलीहरूलाई चिच्याउन लगाउने, कराउन लगाउने, अरूको बेइज्जत गर्न लगाउने। के हो के हो, यस्तो पो भन्छन् त, यता पो रहेछ त, एमाले पो लुट्यो भन्छन् त। अनि त्यस्ता मान्छेहरू निकाल्छन्। यत्तिकै त फलानाले भनेन होला नि त, 3000 करोड छ भनेर फलाना ठाउँमा यत्तिकै त भनेन होला नि त, त्यो त होला नि त, भएरै त भन्यो होला नि भनेर प्रचार गराउने। अनि कति क्विन्टल, 35 क्विन्टल कि कति आएको रहेछ। त्यो चाहिँ कहाँ गयो? को हो त्यो ल्याउने मान्छे? सिनामङ्गलमा सुन पक्रिएर त्यहाँ राजस्व अनुसन्धानमा लगेपछि एउटा सर्टिफिकेट नक्कली छ कि जस्तो लाग्यो मलाई, तपाईँको सर्टिफिकेट नक्कली जस्तो लाग्यो, म तपाईँलाई गिरफ्तार गर्छु, लगेर थुनिदिने। कति सजिलो, नक्कली जस्तो लाग्यो अरे समातेर थुनिदिने अरे। थुनिदिइहाल्यो एउटा सांसदलाई रिस उठ्दाखेरि, आलोचना गर्दाखेरि। सुन बोकेर आएका मान्छेलाई, सुन समेत पक्राउ परेकालाई उहाँ पुगेर चाहिएका बेला हाजिर हुन्छु भन्ने कागज गराएर छोड्यो भनेको के? मान्छे भगाउ सामान लुकाउ भने होइन। यति लाटो छ त राजस्व, नेपालको राजस्व यति सोझो, यति लाटो छ, यसै पनि बुझिन्छ होला नि त। यस्ता कुराहरू अचाक्ली भयो देश लुटिएको। भन्सार किन उठ्दैन? भन्सारमा आफ्ना मान्छे खटाएर, आफ्ना आफ्ना मान्छे खटाएर भन्सारका प्रमुख आफ्ना निजी सचिवलाई बनाएर सेटिङका साथ यी काम क्रियाकलाप भएपछि अनि कहाँबाट देश उँभो कहाँबाट लाग्छ? त्यसकारण अब नेकपा एमाले यी सब कुराहरू चुपचाप टुलु टुलु हेरेर दिउँसोको लाट कोसेर बसे जस्तो एमाले टुलु टुलु हेरेर बस्न सक्छ। त्यसकारण सुरु गर्छ आउँदो मङ्सिर 7 गतेबाट युवा विद्यार्थीको नाम। युवा विद्यार्थी अगाडि रहेर सुरु हुनेछ र म सबै यहाँ उपस्थित हुनुभएका सङ्घ संस्थाका साथीहरूलाई कुनै पनि कुराको अर्थ हुन्छ, कुनै पनि जन्मिनुको, त्यसको अस्तित्वको, त्यसको मौजुदगीको अर्थ हुनुपर्छ। हाम्रा सङ्गठनहरूको पनि अर्थ हुनुपर्छ नि, पर्दैन? घरै मात्रै बस्नका लागि त सङ्गठन किन चाहिन्छ? केही पनि नगर्नका लागि सङ्गठन किन चाहिन्छ? त्यसकारण हाम्रो अस्तित्वको उपादेयता, हाम्रो सङ्गठनको मौजुदगीको अर्थ त्यो त हुनु पर्यो नि त। हामी हुनुको अर्थ हुनु पर्यो नि त। हामी हुनुको अर्थ के हो?